चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
रंगिलो फागुन आइग्यो, मनै बहुराउन्या, घरदेशीलाई परदेशीकी सम्राडी लगाउन्या। आमका मजुरा लाग्न कोपिला टुसाइग्या, सिउँतामा केसर आइग्यो, सल्लालै सुसाइग्या। जाँ हेर्यालै हरियाली गडा खेत सारा, हटिग्यो बादल पानी धेकिग्या जुनतारा। गौंका गडा कुर्या घाँस, घाँस गाड्डे घसारी, बलहरी मरिजाउँ कि चिउणीलाई मसारी। नै त सर्दी नै त धूप, मौसम पन ठिक, घाँस हुन्या गोरस हुन्या बेला पन निकै। काफल करौँ लागि जान्ना, किर्मडा फुलन्ना, तोडी फुली पेलमपुर मौरीलै डुलन्ना। बसन्त पञ्चमी बठै बसन्तलै आइग्यो, मन पन उमङ्ग होइग्यो, खुसी पन छाइग्यो। उराउनो चैतको मैना, बहुराउनो फागु, बैरागीको मन डुलन्छ, कै हाँगा पात लागु। फागुन बठै जेठसम्म उदासीका दिन, कसैलाई नलाग्दे भोक, कसैलाई न निन। लेकमा बुराउँजी फूल, गडा खेत प्याउली, डाँडा झुर डाडी बाज, खोला झुर न्याउली। घाँस काटी घसारी लैगै भैँसी चद्या वनको, देशमा ओखदी छैन बैरागीका मनको। नपेल्याकी नौली कोल तेलक्या तेलानो हो, दिनकी 36 घडी मनक्या डोलानो हो। गोठालाको भरी खान्या तमाखु ऐरागी, घर बान्यालाई घरको माया घुमन्छ बैरागी। डाँडानी अस्तायै जन बान्नी उदाइ बेल, कैल होला बैरागीका कलेजीमा सेल। यसै हो बसन्त बेला बैरागीका लागि, मन शान्त नभया बेला तसोइ हुन्छ भागी। यसै मैना शिवरात्रि, यसै मैना होली, पर्वलाई मनाउन लागौं दिलको ढोका खोली। निकै हो फागुनको मैना, चाडपर्व रे मेला, वर्ष दिनकी गौण्या भेट, साथीभाइको भेला। रंगिलो होलीको पर्व यसै मैना मास, मैना पन रमाइलै हो, बेला पन खास। फागुन भन्नु फागुनै हो, चैत भन्नु चैतै हो, घर बनै सम्झना आउन्या बखत ऐलै हो। घरदेशीलाई परदेशीको, परदेशीलाई घरको, उइ लाग्दो बाडुल्या खुटको सम्झना रे झर्को। फुलबारी बगैँचाभित्र फूल रनी बनी, यिन बहुरा मैना मास लाग्दे अनिमनी। फूल फुलिजाऊ फल लागिजाऊ, लाग्यो फल पाकिजाऊ, उदासीको मन शान्त हौ, बैराग भागिजाऊ। फुल्ली रे सिलङका डाली दिनी रयै बास, मनको सुच्या होइजाऊ सबका यै फागुन मास, मनको सुच्या होइजाऊ सबका यै फागुन मास। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन दीर्घराज ओझाजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। रंगिलो फागुन आइग्यो शीर्षक राखबर सम्झिराइथ्यो। डोटी गिरीचौका खतेडाको जरमथलो, भीमदत्त नगरपालिका 2, उज्जलपुर प्लट नम्बर 5, शिवटोल कञ्चनपुर बठे लेखिराइथ्यो।
बहुत बहुत धन्यवाद देउडा साहित्य रतन दीर्घराज ओझाजीलाई। खुबै निको साहित्य, खुबै निका शब्द आखर रे भाव हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। आमका मजुरा लाग्न कोपिला टुसाइग्या, सिउँतामा केसर आइग्यो सल्लालै सुसाइग्या। खुबै रसिलो पोसिलो देउडा साहित्य हुक्का चिलिमलाई पठाइराइथ्यो। इसा इसाई देउडा साहित्य साहित्यकार मित्रका आज लगै पुगिरैछन्। पालो पालो सबैको रचना सुणाउला। 8 बजीबर 40 मिनटसम्म सँगै बसिबर साथ दिया भणी बिन्ती छ। फागुन सातै बात शीर्षक राखबर पण्डित देवेन्द्र प्रसाद चटौतजीको रचना छ। भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठे लेखिराइछ। 2007 साल फागुन 7 गते वर्षौं वर्ष काजबार तसै दिन बठे। गंगा धर्म शुक्र राज शहीद दशरथ देशभक्त नेपालीले अर्या थ्यो कसरत। धर्मभक्त राणाका थ्या भितरका गुरु, कुरडी भितरकी ल्याउन अर्यो तिनले सुरु। गठन अर्यो सबै मिली प्रजा परिषद, त्रिचन्दका विद्यार्थीले अर्यो भरसक। तसै कलेजमा पढ्ने गंगालाल भाइ, दशरथले काम अर्यो बैतडी है जाई। शुक्र राजा इथ उथ काम अरन्थ्या तेज, राणाकी कुरडी ल्याउनाइ बदलन्थ्या भेष। गंगालाल दशरथ शुक्र धर्मभक्त, खुट्टा तोड्यो हात भाँच्यो दुःख दियो सख्त। सकन्छै त एकै बर छाती मार गोली, निर्भीक निडर चारै बोलन्थ्या यै बोली। निर्वासन बनारस भौतै देशभक्त, रक्तबीज जसो भयो शहीदको रक्त। जति मर्या देशखिलाइ उति भया पैदा, योइ सिकायो शहीदले देशभक्तिको कायदा। अति अर्यो खति भयो बोझो भयो भारी, भरौट्या कुरौट्या मात्रै हुन्थ्या कर्मचारी। ओर्की फर्की राणा मात्रै प्रधानमन्त्री हुन्थ्या, जिल्लाको सबभन्दा ठुलो बडा हाकिम भन्थ्या। उर्लिया नेपाली जनता दुःख भौतै पाई, इन्कलाब जिन्दाबाद नारा ठुलो लाई। धन्य हौ शहीद वीर हर्या भूमि भार, आजिलै अधुरो सुइनो भयैन साकार। सम्झन्छु शहीदलाई बखत बखत, गंगा शुक्र धर्मभक्त शहीद दशरथ। कुटाइ खायो पिटाइ खायो सबै एकै साथ, नेपाली जागरुक भया आयो फागुन 7, नेपाली जागरुक भया आयो फागुन 7। पण्डित देवेन्द्र प्रसाद चटौतजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठै लेखिराइथ्यो फागुन सातै बात शीर्षकमी यो रचना। बहुत बहुत धन्यवाद पण्डित देवेन्द्र प्रसाद चटौतजीलाई। हुक्का चिलिमलाई फागुन 7 प्रजातन्त्र दिवसका उपलक्ष्यमी यो रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली। हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली। साडी निके भुवनेश्वरी वन पाखा न्याउले बासली। स्वदेशी विदेशी ए मेरी प्यारी सम्राइ लागली। पैसा सस्ती हेद्दा राम्री वन पाखा न्याउले बासली। आहा कसी कसी ए मेरी प्यारी सम्राइ लागली।
तमरा घर ब्या लगन हुन्ना छन् भण्या सुट साडी किन्नैकीलाई भुवनेश्वरीमी गया। यो व्यापारिक बढाउलो थ्यो रे आब देउडा साहित्यकार मित्रका आजि साहित्यिक रचनातिरै लाग्दाउ।
देउडा साहित्य रतन केशव मडैजीले प्रजातन्त्र आया हो कि इसाई दिन धेक्दाकी शीर्षक राखबर एक रचना लेखिराइछ। सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। भीमदत्त नगरपालिका ऐठपुर कञ्चनपुर माल मौजौ बसान। ऐल कामको सिलसिलामी युएई अजमान सहर सात समुद्र पारी परदेश भूमिमी छन् रे वैं बठे लेखिराइछ। इसोइ हो कि प्रजातन्त्र, जनता लुटी खान्या, कर्मचारी भ्रष्टाचारी, नेता गुठी खान्या। बलात्कारी पैसा तिर्या जेल है छुट जान्या, जैकी लौडी उइकी भैँसी पाया चुटी झान्या। नेताकी 84 व्यञ्जन जनता मुठी खान्या, विरोध गर्या भ्रष्टाचारको उल्टा कुटी झान्या। हक अधिकार इसोइ हो कि जे पायो बोल्दिन्या, खान पाया चुपचाप बस्या न त पोल खोल्दिन्या। न्याय निसाफ इसोइ हो कि पैसाले तोल्दिन्या, इज्जत भण्ण इसोइ हो कि मुख छाडी गाल्दिन्या। नियम कानुन केइ नमान्न स्वतन्त्रता हो कि, अपराधीलाई शरण दिनु प्रजातन्त्र हो कि। गुण्डालाई राजनीतिक झण्डा, गरिबलाई डण्डा, योजना बजेट आया सबको अंश बण्डा। आफ्नाइले पदभार पाउन्या यै हो कि राजनीति, धर्मका किताब चिद्या यो कसी पाजनीति। राणाकाल पञ्चायतसम्म थोक्काइ थ्यो बिथिति, प्रजातन्त्र गणतन्त्रमा झिक बिगडी मति। विकास भन्ना विनाश भयो, देशकी भइगई खति, देश बनाउन्या नेताज्यूलाई चिन्ता छ कि कति। नेताकी ढुकुटी बड्डी, जनताकी छ घट्टी, गरिबकीलाई खाडी प्यारो, नेताकीलाई भट्टी। राजनीति नेताकी निको, जनता लाग्दी गट्टी, गरिबकी काँ झाइ मरौँ, नै त मलमपट्टी। नेता मन्त्री मद्यपानले लट्ठ अफिसमाइ, नाना बडा कर्मचारी जदौ मालिसमाइ। घरायसी कामधन्दामाइ देशको सेवा गद्या, सिधा सादा जनता सदाइँ सिमानामाइ मद्या। पुलिस आर्मी अफिसरका घर घर अर्दली, धन्य हो देशका कानुन को सक्दो बदेली। भूपो बहाल मन्तरीका सुरक्षा दिनाकी, सेना पुलिस सरकारका तलब छ खानाकी। नेताकी चाकडी बर्ती देशको सेवा छाडी, देशकी स्थिति इसी जम्माइ युवा खाडी। प्रजातन्त्र आया हो कि इसाई दिन धेक्दाकी, के लेखौँ देशका नेताउ सरम छ लेख्दाकी। क्याकी लिया प्रजातन्त्र, क्याकी गणतन्त्र, हत्या हिंसा क्याकी बढ्या, क्याइ भ्यो छाडातन्त्र। जनताले के खोज्या हो नेता बुझन्छौ कि, के हुन्ना तमरा हाल पाछाइ सोचन्छौ कि, के हुन्ना तमरा हाल पाछाइ सोचन्छौ कि। देउडा साहित्य रतन केशव मडैजीको रचना थ्यो। प्रजातन्त्र आया हो कि इसाई दिन धेक्दाकी शीर्षक राखबर लेखिराइथ्यो। युएई अजमान सहर सात समुद्र पारी परदेश भूमिबठे सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई, खुबै निका शब्द आखर प्रजातन्त्र दिवसका उपलक्ष्यमी लेखबर पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। कोही जनता खुसी आथिनन् देशका नेताका काम करतुत धेकबर। पैल्ली त केन्द्रका मात्रै नेता बिच्छिन्थ्या, अब स्थानीय सरकार भने पछाडि गाउँ गाउँ घर घरमी नेता भया रे तै पछाडि जनतालाई अनेक प्रकारका भाषण दिबर, आश्वासन दिबर चुनाव जित्यो, जिते पछाडि जो आश्वासन दियो, जो भाषण दियो, तन चिज पुरा नभए पछाडि जनता और निराशा हुना हुनाइ गया, निराश हुना हुनाइ गया रे आखिरीमी हरेक पर्व त्योहारमी खुसी देखिनु पड्डा ठाउँमी हरेक मान्सका मनबठे, भितरैबठे नेताप्रतिको वितृष्णा देखिन्छ, बेरुचि देखिन्छ। तै बाहेक दोस्रो केही चिज लगै कसैका मनमी आथिन। आसलो लगै कस्याँ जि मनमी छ त्योइ मुखमी छ, त्योइ साहित्यमी छ, त्योइ कुरडीमी छ, त्योइ कथाबातमी छ।
आइगयो फागुन मैना हिया झल्का लाउन्या शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको रचना छ। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडीको जरमथलो, ओर्बाङ आधारभूत विद्यालय बेनीघाट धादिङमी पढाउनाहन्, शिक्षण पेसामी छन् रे वैं बठे हुक्का चिलिमलाई सम्झिराख्दान। आइगयो फागुन मैना हिया झल्का लाउन्या, न्याउले कोइली विरहका गीत पन गाउन्या। रात हुन पसी छोटी छोटी लामा होइग्या दिन, आइगया उदासी मैना हराउन लाइगै निन। पालुन लाइगै पालुरी बोट बसन्तकी बेला, सिरसिर्या बतासकी सोराइ छाकलका सेला। फुलफुली धौलपट्ट होइगै सुन्तलीका बोट, दिन भन्ना रातमी बड्डी हृदयका चोट। गौजौकी हरियाली खेत उसाइ तोडी फूल, फुलफुली पियाली होइगै किरमडीकी झुल। सुवाइली आरुकी बोट ढकमक्क फूलले, पातसितै फुल्दिन लाइगै ऐसेलु झुलले। धौली पट्ट आल्चाकी बोट पात नाइथि कति, प्रकृतिमी नयाँ चोला फेरिन लाग्या जति। बासन लाई हो न्याउली चडी छकलका धूप, जन्म्या ठाउँ नौडाँडा पारी सम्राइ लाग्दी खुब। शिशिर छाडेका पात आब टुसाइ गया, बित्या दिनका सम्झनाले आँखा रुजाइ गया। को है भणी डाको लाउन्या सम्राडीले है कि, कोइली चडी माया माणी बासु लाग्या छै कि। माघ छाडी फागुनका मैना सिमल फुली लाल, कि छन जन्मभूमि सुदूरका हाल। प्रकृति सुवाइली होइगै हरियाली हुनाले, सम्झना जन्म्या भूमि यो मन छुनाले। हिउँ पडी धौलपट्ट भैथी मैसिर पुस माघ, आब आयो हरियाली मेरा सुदूरका भाग। फुलन लाई हो गुराउँजी फुल पातलका रोल, सम्झना एक फेर आजी हृदयका खोल। फुलफुली ढकमक्क भयै मेरी जन्मभूमि, मौका मिल्या तेरी कोल आउँला फेरि घुमी, मौका मिल्या तेरी कोल आउँला फेरि घुमी। वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको रचना थ्यो। मौकेढुङ्गा बैतडीको जरमथलो, बेनीघाट धादिङ बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद। आइगयो फागुन मैना हिया झल्का लाउन्या शीर्षकको खुबै निको रचनाकीलाई वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीलाई। महाशिवरात्रि 1 शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको रचना छ। अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुराको जरमथलो, दक्षिण भारत कर्नाटक बिजापुरमी छन् रे वैं बठे सम्झिराइछ। शिवशंकर महेश शम्भु बाबा भोलेनाथ, नाम रूप लीलासँगै निराली छ बात। शिवरात्रि हरेक मैना महाशिवरात्रि 1, फागुन कृष्ण चतुर्दशी शिवजी ध्याइ धेक। काइँ भन्नान शिवरात्रिमी मिलन शिव शक्ति, तबै रात भक्तजन अद्दा जागरण रे भक्ति। पतिको सही मार्ग माग्दी विवाहित नारी, शिवजी सरी पति माग्दी कोरी कन्या नारी। परिवारमा मग्न जति शिवरात्रि मान्ना, तसै दिन शिवको ब्या भ्यो भया भणी जान्ना। संसारमी मग्न जति महाशिवरात्रि मान्ना, शत्रु बठाई विजय पाउन्या इसै दिन मान्ना। योगी भन्ना शिवको पूजा आथिन देउता सरी, आदि गुरु शिवजीले नै ज्ञान उपजा गरी। जै दिन शिवजी पूर्ण रूपले स्थिर भई बस्या, उन दिन बठाई महाशिवरात्रि साधु बनाउन पस्या। गतिविधि शिवजी भित्र सबै शान्त भया, साधकले महाशिवरात्रि स्थिरता दिइगया। समुद्रको विष मन्थन पिन्या नीलकण्ठ, तबै निलो भयो भन्ना घाँटी तथा कण्ठ। धन्य पिता महादेव, धन्य लिङ्ग शिला, अपरम्पार महिमा तेरो, धन्य गुरु लीला।
जटा गंगा निधार ज्वाला 12 सूर्य सरी, पापी भक्त क्षमा दिने पाप जति हरी। अस्त्र छ त्रिशूल शिवको गहना नागै माला, जगत पिता देवौंका देव जोगीको छ चाला। शिवजी अस्त्र त्रिशूलका अर्थ कति कति, हुक्का चिलिममा लेख्दौ जाण्या सुण्या जति। ब्रह्मा विष्णु महेश पन त्रिशूलको अर्थ, सत्व रज सोरे तमस तीन मुख्याको अर्थ। जीवन मृत्यु अवकाश शरीर मन आत्मा, काम क्रोध अहंकार लै त्रिशूलैका साथमा। भक्ति प्रेम ध्यान सबै त्रिशूलैमी छन, ब्रह्माण्ड आकाश गंगा सूर्यमाला पन। त्रिशूलका तीन अवस्था बालबुढा जवानी, ठण्ड गर्म वर्षा धारा ऋतुकी कहानी। उत्तर मध्य दक्षिण अद्दो दिशाको संकेत, जल थल वायु लगै त्रिशूलकै संकेत। सत्यता शिवजीका पास सुन्दरताकी खानी, जति नाउँ उति रूप व्रत दयै खानी। शुद्ध मन भक्तले दिया बेलपाती रे पानी, शिवजी गल्ती माफ दिना केइ जाणी नजाणी। भोजन तक्दा शिवशंकरको विष धतुरा भाङ, श्रृंगार भस्म छार खरानी बाघै छाला आङ। हाम्रो पशुपतिनाथ विश्वमै प्रसिद्ध, दुनियाँ बठाई भक्त आई बुझाउना मन चित्त, दुनियाँ बठाई भक्त आई बुझाउना मन चित्त। शिवरात्रि हरेक महिना महाशिवरात्रि एक शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको रचना थ्यो। अमरगढी नगरपालिका 7, सल्लागाउँ पोखरा डडेलधुराको जरमथलो, दक्षिण भारत कर्नाटक बिजापुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीलाई हुक्का चिलिमलाई यो रचना पठाई सहयोग गरिदिया हुनाले।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
ब्या व्रत रे लगनका कपडा किन्नाइ महेन्द्रनगरको विश्वासिलो पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। अब आजि रचनातिरै लाग्दाउ। एक रचना वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको छ। दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2, प्रगति टोल उज्जलपुर कञ्चनपुर बसान माल रे रामायणका विशेष पात्र भाग 3 पठाइराइछ। कुश शंका समाधान शीर्षक राखबर के लेख्या रैछ? तुलसीकृत भानुभक्त राधेश्याम भणी, अध्यात्म वाल्मीकि कम्ब इसाई नाम गणी। रामायण रामकी कथा दुनियाँ संसारमी, एक मैलाई संशय भयो सुण्या अन्सारमी। भौतै प्रश्न रामायणका सोधनी गर्याका, उसाइ थ्या उत्तर पन ज्ञानले भर्याका। दुई कुडामाई अल्मलियो मेरो अन्तर्मन, यो संशय खोलिदिय जण्या विज्ञजन। बिनबुवाको चेलो को हो रामायणको पात्र, एकै जवाफ सबैको थ्यो कुश कुमार मात्र। सीता गइन गंगा तट कपडा धुनाकी, ताइँ एक बानरी धेकी हृदय रुनाकी। बच्चा काखी चेपी हिट्या बानरीको रूप, आफ्नो बच्चा घरै थियो सीता चिन्ता खुप। कुटी झाई लवलाईसँग लैगैन सीता माता, वाल्मीकि ध्यानमा थिया रामायण जन्मदाता।
उठी पल्ना खाली धेक्यो के बताउँलो भणी, कुश मन्तरी बालक बनाई राख्यो बच्चा गणी। जब सीता फर्की आइन् एक बच्चा घर लै, धेकीबर आश्चर्य मान्यो एक आफ्नो परलै। यो पन तम्रोइ हो भणी वाल्मीकिले दियो, दुई बच्चा पाई खुसी भयो सीताजीको हियो। यो त हो किंवदन्ती कथा रामायणका सँग, मैले त धेक्याइन धेक्या काइँ इसो प्रसंग। सीताजी वनवास झाँदा दुई कुमार हन्या हन्, गुप्त रूप बातचित गद्दा रामजीले भन्या हन्। जोला बच्चा पैदा भया वाल्मीकि आश्रम, रामायणकी कहानी छ काँ है उब्ज्यो भ्रम। जेठाको कुश नाम राख्यो कान्सा नाउँ लव, भानुभक्त रामायणमाइ छ हेर्या जब तब। लव लड्या शत्रुघ्नसित पासामा पडिग्या, भाइ काँ गयो इज्या भणी कुश पछा अडिग्या। कुश यदि कान्सा हन् भण्या भाइ संकेत गर्याको, कहानीले मेल खायैन सन्देह भर्याको। सवाल जवाफ गद्या मेरी त बानी नाइ, चुप लागि बसिरौँ भण्या कुरडी नानी नाइ। मूल आधार फेरिन्या हन् कि यै कलिका बेला, कुश कुमार कसेरी भया बिन बुवाइका चेला। हनुमान लंकामा गया जब समुद्र पौडी, पसिना त भौतै बग्यो गैथ्या दौडी दौडी। तैको एक बानर भयो दधिबल नाउँ रयो, यै रावणको द्वारपाल तो बानर होइगयो। राम लखनलाई चोरी लैग्यो अहिरावण पत्ताल, ताइँ भेटियो हनुमानलाई इसाइ छन् हाल। कि त भणौँ इजबुवा नाइ तै दधिबलका, कि अन्तै संकेत भया कुडा भ्या छलका। एकअर्को संशय मेरो पुर्याया विवेक, मन्त्र त हन् वेद पुराणका रामायणका श्लोक। कै रामायणका श्लोक गणी 24,000 भया, जाणी जाणी सोध्याको नाइ हो शंकामा जन गया। जनक जन्म्या बुद्ध जन्म्या धरती हो मंगल, वाल्मीकि आश्रम मिल्यो बाराका जंगल। सीताका सिलबट्टा पन पानी भद्या कुवा, लवकुशले पङ्गी खेल्ल्या लहराका झुला। वाल्मीकिको मण्डप पन पुरनाइ खालको, भेटियो प्रयास गरी कुडा हो हालको। रहस्य श्रृङ्खला एक भारती टिभीको, खोजखबरमा लागिरहन्छ जीवी परजीवीको। तसैमा वर्णन धेक्या तम्साको किनार, नेपालको बारा जिल्ला छ तसी अनार। सक्यासम्म मन बुझायो सुण्न्या जिज्ञासुको, एक छाडी सटिक उत्तर पाण्डेजी आँसुको। आज सवाल भोल जवाफ के भयो हो इसो, म्याच फिक्सिङ भएको जसो सुण्ना लाग्यो भिसो। प्रतिक्रिया केइ दियैन सवालकर्ताले, कोइ चित्त दुखाया जन यै मेरी वार्ताले। लेसै हुक्का जाँ है ताँ है मेरा संशय खोली, 8:05मा पर्खिरौँलो ओमजीकी बोली, 8:05मा पर्खिरौँलो ओमजीकी बोली। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्रगति टोल उज्जलपुर कञ्चनपुर बठे लेखिराइथ्यो। रामायणका विशेष पात्र तीन कुश शीर्षक राखबर शंका समाधान लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई हुक्का चिलिमलाई रचना पठाई सहयोग गरिदिया हुनाले। आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद छ। हुक्का चिलिमका सँगै बसबर सुण्दिया, साथ दिया, तमर लगै चिउणाइकी बलाइ छ। हुक्का चिलिम 2065 साल असोज 23 गते बठे सुरु भएको रेडियो कार्यक्रम हो। 2065 साल असोज 23 गते बठे आजसम्म हुक्का चिलिमलाई जसरी है देउडा साहित्यकार मित्रले, श्रोता मित्रले, शुभचिन्तक मित्रले साथ दिइराइछ। तसरी है आउना दिनमी लगै हमले साथ रे सहयोग पायौँ भने पछाडि हुक्का चिलिमका कैयौँ श्रृङ्खला, कैयौँ भाग हम तमलाई सुणाउन्या प्रयास अरला। हुक्का चिलिमको आजको यो 4146औँ भाग हो। 4146औँ भाग सँगै बसिबर सुणिदिया हुनाले बहुत बहुत धन्यवाद छ। भोल 8:05 सम्मैकीलाई बिदाबारी माग्दौ। नमस्कार।